हेलो साथीहरू नमस्कार है, म सुजन हाल दुबईबाट। सधैँजसो आज पनि म तपाईहरुको केही नयाँ टपिकको बारेमा नयाँ नयाँ जानकारी लिएर आइरहेको छु है। मेरो च्यानलमा दुबईको सानातिना न्युज र दुबईमा जागिर कसरी खोज्ने, जब सम्बन्धी कुराहरू अपडेट भइरहने गर्छ। त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्। आजको टपिक्स रहेको छ दुबईमा वेटरको स्यालरी कति। धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो मेरो पुरानो भिडियोहरूमा दुबई कसरी आउने, दुबईमा वेटर जबमा कसरी एप्लाई गर्ने हैन, दुबईमा स्यालरी चाहिँ कति हुन्छ त है। आज म एक्ज्याक्टली तपाईँलाई तपाईँहरू दुबईमा आउनुभयो, भिजिट भिसामा आउनुभयो र काम गर्न खोज्नुभयो भने तपाईँहरूको चाहिँ स्यालरी कति हुन्छ त भन्ने म तपाईँहरूलाई आज एक्ज्याक्टली विस्तृत रूपमा भन्न गइरहेको छु। र लास्टमा म तपाईँहरूलाई एउटा एडिसनल टिप्स दिनेछु है त। भिडियोलाई लास्टसम्म हेर्नुहोस्। दुबईमा स्यालरी भनेको हेर्नुहोस् दुई तरिकाले पाउँछ है, एउटा विथ अकोमोडेसन, अर्को विदाउट अकोमोडेसन है। बुझ्नुभयो नि? यदि तपाईँलाई रुम दियो, ट्रान्सपोर्टेसन दियो, खाना बस्न दियो भने त्यसमा तपाईँको स्यालरी कम हुन्छ। भन्न खोजेको त्यसमा बेसिक मात्रै दिन्छ है, तपाईँलाई बेसिक स्ट्यान्डर्ड कति छ स्यालरी त्यति मात्रै दिन्छ। र अर्को यदि तपाईँलाई रुम दिएन, फुड अलाउन्स दिए, खाना दिएन र ट्रान्सपोर्टेसन दिएन भने तपाईँको यो सबैको अलाउन्स दिनुपर्छ है। र तपाईँको दुबईको गभर्मेन्ट अनुसार तपाईँको दुबईले तोकेको मिनिमम स्यालरी 1500 हो अहिले। हेर्नुहोस् है, मिनिमम स्यालरी 1500 र हाइएस्ट स्यालरी भनेको 4000सम्म, यो चाहिँ गभर्मेन्टले भनेको छ है। अब तपाईँको यो केसमा तपाईँलाई के हुने भयो, तपाईँलाई कम्पनीले रुम पनि दियो, अकोमोडेसन पनि दियो, ट्रान्सपोर्टेसन पनि दियो भने तपाईँले चाहिँ 1500देखि 2500सम्म स्यालरी पाउनुहुन्छ। यो भनेको कम्पनी अनुसार कम्पनीको रुल्स है, मिनिमम 1500 पाउनुहुन्छ है। र अब इक्जाम्पल लिउँ, तपाईँलाई अब कम्पनीले अकोमोडेसन पनि दिएन, ट्रान्सपोर्टेसन पनि दिएन र फुड पनि दिएन भने यो सबैको अलाउन्स दिनु पर्यो है। जस्तै इक्जाम्पल 1500 तपाईँको स्यालरी भयो, प्लस अकोमोडेसन 1000 रुपियाँ दिनु पर्यो, 2500 भयो, ट्रान्सपोर्टेसन 300 दिनु पर्यो, कति भयो 2800 भयो, प्लस 300 फुड अलाउन्स दिनु पर्यो, भनेपछि 3100 हुन्छ। तपाईँहरू कुनै पनि कम्पनीले भन्छ नि म 4000 स्यालरी दिन्छु, 3500 स्यालरी छ मेरो भन्छ नि, त्यसमा त्यसको 3500 भन्ने नसोच्नु है, त्यसमा अल इन्क्लुसिभ हुन्छ तपाईँको ट्रान्सपोर्टेसन, फुड र होम अलाउन्स। दुबईमा यति दिमागमा राख्नुहोस्, मैले दुबईमा रुमको प्राइस, पार्टेसनको प्राइस र बेड स्पेसको प्राइस एकदम महँगो छ है। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूले 4000 लिनुभयो भने 1000 रुपियाँ तपाईँको पार्टेसनमा बस्नलाई खर्च गर्नुपर्ने हुन्छ। खानामा तपाईँको 500-600 सिद्धिन्छ, ट्रान्सपोर्टेसनमा 300-400 सिद्धिन्छ लोकेसन वाइज। तपाईँको मैले के भन्छ अकोमोडेसनको मैले भिडियो बनाइदिएको छु, मेरो भिडियोमा गएर हेर्नु होला होइन। मेरो अर्को पुरानो भिडियोमा मैले अस्ति सायद 2 दिन अगाडि हालेको छु, त्यो भिडियोमा गएर हेर्नु होला, म लिङ्क डिस्क्रिप्सन राखिदिन्छु, होइन भने मेरो युट्युब प्रोफाइलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ दुबईमा पार्टेसनको प्राइस कति छ र के भन्छ बेड स्पेसको प्राइस कति छ भनेर तपाईँले त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ है। होप तपाईँले यो दुबईमा वेटरको स्यालरी कति छ भन्ने बुझ्नुभयो होला है। केही नबुझ्नु भएको भए मलाई प्लिज कमेन्ट गर्नुहोस् र मेरो आउने भिडियोहरूमा मैले वेटरको, बारटेन्डरको, बारिस्ताको, सेक्युरिटी सरहरूको सबैको मैले तपाईँको इन्टरभ्यू लिनेवालामा छु होइन। सायद मेरो भोलि एउटा बारटेन्डरको बारेमा कसरी खोज्ने, के गर्ने र उसँग मेरो इन्टरभ्यू छ होइन, सायद म उसको भिडियो हाल्छु होला। मेरो भिडियोलाई लाइक गरेर होइन सब्सक्राइब पनि गरिदिनु होला कि ताकि नेक्स्ट भिडियो तपाईँले हेर्न पाओस्। र म यसमा तपाईँको डेली बेसिसमा जबहरू पनि हालिदिरहेको हुन्छु है, तपाईँहरूलाई सजिलो होस् भनेर है त हालिदिरहेको हुन्छु। त्यसको लागि पनि रेडी हुनुहोस्, म हालिदिरहन्छु तपाईँको यस्तो अपडेटहरू होइन। र केही नबुझेका कुराहरू प्लिज कमेन्टमा छोडिदिनु होला है त। आजलाई यति गरौँ, हस् त, धन्यवाद, जय नेपाल।